कहिलेकाहीँ मलाई होइन, कस्तो आफ्नो भाइ बहिनीहरूसँग मात्र बसेर कुरा गर्न मन लाग्छ के। तर के गर्नु, यो सोसियल मिडियामा पोस्ट गरेपछि सबै कहाँ पुग्छ अनि लाज पनि लाग्छ कि आफूभन्दा ठुलो उमेरको मान्छेहरूले के सोच्लान् भनेर। अनि त्यसपछि ए मलाई उनीहरूको के काम गर्नु छ र भन्ने जस्तो लाग्छ। कति रमाइलो हुन्छ है। मलाई कतिजना भाइ बहिनीहरूले के कति राम्रो राम्रो मिठो मिठो मेसेज पठाउनुहुन्छ होइन। I feel like मलाई कस्तो लाग्छ, कति धेरैजना हुनुहुन्छ है। हामी सबैले एकअर्कालाई छ नि कस्तो धेरै माया गर्छौँ के, नजिक छैनौँ, यी भर्चुअल्ली नै भए पनि के होइन, डिजिटल्ली नै एउटा कम्युनिटी नै भएको छ के। एकअर्कालाई केही पऱ्यो भने एउटाले अर्कोलाई सल्लाह दिने, सपोर्ट गर्ने, राम्रो कुरालाई प्रोत्साहन गर्ने, नराम्रो केही भइरहेछ भने कल आउट गर्ने होइन। एउटा खालको यो क्वेसनहरू लिएर आउँछ नि मैले, त्यो एन्सर त मलाई नआउने हो र, तर सबैलाई सोध्छु नि, तर मेरो एन्सर पनि दिइरहेको हुन्छु नि। त्यो सबैलाई इन्गेज गराएको हो नि त, सबैलाई पार्टिसिपेट गराएको हो नि त होइन, एउटा कम्युनिटी बनाएको हो नि त। अमेजिङ है, कति धेरै कुरा गर्न सकिन्छ कि सोसियल मिडिया युज गरेर। मैले आज कुरा गरिरहेको थिएँ बुढासँग, हरेक भिडियो हेर्छु होइन, म आफै दोहोऱ्याएर चार पाँचचोटि हेर्छु क्या। कुनै कुनै त दामी आउँछ, वा क्या बोला यार, कहाँबाट आएको हो त्यस्तो भने जस्तो लाग्छ कि मैले भनिरहेको थिएँ। मलाई जतिखेर पनि बोल भन्यो भने त्यतिकै आउँदैन क्या, एउटा छुट्टै खालको इमोसन, छुट्टै खालको त्यो क्रिएटिभ छ नि, त्यो आर्ट भने जस्तो मेरो दिमागमा यति खेलेर अनि बनिरहेको हुन्छ नि त, हरेक कुराहरू आइडिया आइरहेको हुन्छ। अनि टक्क आएको बेलामा होइन, कपाल चिङ्रिङ्ग भएको बेलामा बारीमा अथवा हुन्छ जहाँ आउँछ त्यतिखेर म टक्क खोलिएर रेकर्ड गरिहाल्छु क्या। अनि यस्तो यस्तो पहिला पहिला डर लाग्थ्यो कि खुसी हुनलाई पनि, आजकल चाहिँ नि केही फरक पर्दैन भनेर अनि मजासँग खुसी हुन्छ। कति धेरै माया लाग्छ मलाई सबैजनाको, आफैलाई हेरेर दङ्ग पर्छु। सबभन्दा ठुलो चियर लिडर चाहिँ म नै हो क्या, सपोर्टर मेरो होइन। गरेको छ जे भए पनि यार, गर्न सक्या है, कहिले विश्वास लाग्दैन कि यति गर्छु भनेर जस्तो लाग्छ। त्यो भएर भाइ बहिनीहरू तपाईँहरूले पनि गर्न सक्नुहुन्छ कति कुराहरू, तर मुखमा माड लाउने एउटा अकुपेसन चाहिँ चाहिन्छ, एउटा केही न केही काम गर्नु पऱ्यो। हबी धेरैवटा हुनसक्छ, प्यासन धेरैवटा हुनसक्छ, तर काम चाहिँ खाना खाने, घरको भाडा तिर्ने चाहिँ चाहिन्छ। त्यो चाहिँ भन्छु कि इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्छ। पैसा भयो भने बल्ल हुँदो रहेछ कि फ्रिडम। पैसाले के हुन्छ भने चाहिँ पैसाले धेरै थोक हुँदो रहेछ, फ्रिडम पाइँदो रहेछ कि कति कुराहरू भनौँ न। अब यही भिडियोहरू पनि मैले जतिखेर मन लाग्यो उतिखेर रेकर्ड गर्न पाउनुलाई त्यही खालको फोन हुनु पऱ्यो, स्पेस हुनु पऱ्यो होइन। तर धेरै धेरै माया।